सुदूरपश्चिमाञ्चलमा पृष्ठभूमि भएका साथीहरू, म फर्किने बोलन्या थली धनगढी फर्किने त्यही हो। राजधानीमा चाहिँ अब त यसपछि हामी वारको पारको लागि आउँछौँ। अहिले चाहिँ हामी च्यालेन्जको लागि आएको हो, अहिले हामी चाहिँ इन्फर्मेसन दिन आएको हो। यसपछि चाहिँ हामी बृहत वारपारको लागि आउँछौँ। पश्चिम सेती लिएरै छोड्छौँ। तपाईँहरूको साथ चाहियो, तपाईँहरूको समर्थन चाहियो। पश्चिम सेती चाहिँ हाम्रै जीवनकालमा सम्भव छ, हाम्रै पालामा सम्भव छ। अबको 5 वर्ष, 6 वर्ष, 7 वर्षभित्र पश्चिम सेती कम्प्लिट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र गराएर छोड्छौँ। तपाईँहरूले साथ दिनुपर्छ। यो तपाईँहरूको हाम्रो साझा आवाज हो।
बोलन्या थली के हो खासमा?
बोलन्या थली सर, यो हाम्रो टिपिकल हाम्रो डोटेली भाषा, सुदूरपश्चिमाञ्चलको भाषामा बोलन्याको अर्थ हुन्छ बोल्नु, बोली। थलीको अर्थ हुन्छ ल्यान्ड, जमिन। बोलन्या थली एउटा सामाजिक अभियन्ताहरूको एउटा साझा मञ्च हो, एउटा नागरिक अभियन्ताहरूको एउटा साझा थलो हो। सुदूरपश्चिमाञ्चल, पहिलाको सुदूरपश्चिमाञ्चल र अहिले सुदूरपश्चिम प्रदेशमा भएका यावत समस्याहरू, जस्तो हाम्रा पछौटेपन, दरिद्रता, हाम्रा गरिबी, हाम्रा असाक्षरता, यस्तै यस्तै हाम्रा चाहिँ योजना नहुनु, सार्वजनिक सेवा प्रवाहका बारेमा हामीले चाहिँ राजधानीलाई, सङ्घलाई, सरोकारवालाहरूसँग हामीले चाहिँ एउटा बोली बोल्छौँ, एउटा आवाज दिन्छौँ, हामीलाई हक देऊ, हामीलाई राइट देऊ। अनि यसैको पृष्ठभूमिमा म त्यसको एउटा संयोजक मात्र हो। थुप्रै जिल्लाका हाम्रा सुदूरपश्चिमाञ्चल प्रदेशका धेरै जिल्लाका साथीहरू यसमा आबद्ध हुनुहुन्छ, अभियन्ताहरू। अहिले हामीले काठमाडौँ केन्द्रित आन्दोलनहरू गरेका छौँ। लगत्तै हामी चाहिँ फर्किन्छौँ हाम्रो प्रदेशतिर। सारमा भन्नुपर्दा बोलन्या थली हाम्रो हकलाई राजधानीमा चाहिँ एउटा भोइस लिएर हामी जान्छौँ।
हक त हक के को हक खोजिरहनु भएको तपाईँहरूले?
निश्चित रूपमा हक, हामीले खोजेको हक भनेको हाम्रो जिन्दगी, हाम्रो जीवन, हाम्रो आर्थिक सामाजिक रूपान्तरणको नै हो। यतिखेर विभिन्न आजसम्म राजनीतिक मुद्दामा
त्यो चाहिँ के गर्दाखेरि हुन्छ त?
हाम्रो हजुरलाई थाहा होला, हाम्रो के छ भने सुदूरपश्चिमाञ्चल प्रदेशलाई जहिले पनि बजेटबाट उपेक्षा, योजनाहरूबाट उपेक्षा, एक किसिमको चाहिँ जहिले पनि एउटा ब्याक बाइटमा राख्ने कामहरू, त्यहाँको चाहिँ कमजोरीलाई चाहिँ मेन स्ट्रिममा ल्याउने, त्यहाँको चाहिँ अभावहरूको खिल्ली उडाइने, तर त्यहाँ विकासको लागि चाहिँ एउटा गुरु योजनाहरू, एउटा प्लानहरू, एउटा चाहिँ असल शासनको अभ्यासहरू त्यहाँ नगर्नाले नै हाम्रो त्यहाँ पछौटेपन भयो, त्यहाँ विकास भएन, त्यहाँ हाम्रो समस्या भयो भनेर हामीले महसुस गऱ्यौँ। राजनीतिक पार्टीका झन्डा बोकेर चाहिँ थुप्रो वर्ष हिँडियो, त्यहाँ धेरै पार्टीहरू छन् होइन, अहिले मेन स्ट्रिम राजनीतिमा आबद्ध भएका पार्टीहरू पनि छन्। ती पार्टीहरूले नै गर्ने हुन् हाम्रा हकहरूलाई व्यवस्थित गर्ने कामहरू, सङ्गठित गर्ने कामहरू भनेको त राजनीतिक पार्टीको नै हो। तर ती पार्टीहरूका मुद्दा तिनी आन्तरिक कलहमा, आन्तरिक झगडामा बार बार तिनीहरू आफ्नै आन्तरिक व्यवस्थापनमा तिनी ठिक्क मारकाटमा हुने, अनि हाम्रा मूलभूत हाम्रा चाहिँ एकीकृत समस्याहरूको लागि तिनीहरूले उहाँहरूको यो राजधानीमा चाहिँ एउटा आवाज नपुगेको जस्तो हामीलाई अनुभव भयो। अनि हामीले अनि अभियन्ताहरू मिलेर हामी छौँ, 200-250 जना छौँ, मिलेर हामी काठमाडौँमा चाहिँ हामीले विभिन्न खाले हामीले चाहिँ
तर काठमाडौँ अहिले आउनुको त खास मकसद चाहिँ के समग्र विकास मात्रै त होइन होला नि, एउटा कुनै पश्चिम सेती जलविद्युत आयोजना निर्माण हुनुपर्छ भन्ने यहाँहरूको माग सुनिन्छ नि।
बिल्कुलै अहिले चाहिँ हामी राजधानीमा आएको चाहिँ विशुद्ध पश्चिम सेती राष्ट्रको गौरवको योजना, 750 मेगावाटको योजना, अनि एकदमै फिजिबल योजना होइन, अनि धेरै खर्च नगर्नुपर्ने योजना होइन। त्यत्रो योजनालाई 28-29 वर्षसम्म कहिले स्मेक कम्पनी आयो अस्ट्रेलियाको, त्यसले होल्ड गरेर राख्यो, फेरि फ्रान्सको कम्पनीलाई दियो, उसले होल्ड गर्यो, फेरि कहिले चाहिँ चिनको थ्री गर्जेसको एउटा सिस्टर कम्पनी आयो, उसँग त 2069 साल भदौ 10मा त पिडिए नै भयो, अनि उसले पनि चाहिँ गर्छु गर्छु भन्ने, अनि सरकारलेमा चाहिँ निगरानीमा चाहिँ राख्न नसक्ने, प्रवाह चाहिँ गर्न नसक्ने, उसलाई चाहिँ कस्याउने खालको योजनाहरू चाहिँ ल्याउन नसक्ने, अनि लगानी बोर्डले पनि सम्मेलन गर्ने, लगानी बोर्डले सम्मेलन गर्दै गर्दाखेरि चाहिँ पश्चिम सेतीलाई चाहिँ तपाईँलाई थाहा होला यो वैशाखमा जुन मलाई डेट त फिक्स थाहा भएन, त्यो लगानी सम्मेलनमा पश्चिम सेतीलाई एउटा राम्रो एउटा चाहिँ आकर्षण प्याकेजको रूपमा एउटा सोकेसमा नराखिदिने, त्यहाँबाट चाहिँ लगानीकर्तालाई त त्यो कुराको इन्ट्रेस्ट आएन, उनलाई चाहिँ त्यो कुराको बारेमा थाहै भएन। अब हामीले बुझ्यौँ भने यो जानी जानी चाहिँ यो राज्यले यसलाई पुस गरिरहेछ, सरकारले पुस गरिरहेछ। अब चाहिँ हामीले आवाज लिएर काठमाडौँमा जाउँ भन्यौँ, हामीले चाहिँ यही माइतीघर मण्डलमा यो बोलन्या थली धनगढी फ्रिडम अफ स्पिचले एउटा कचौरा लिएर आन्दोलन गऱ्यौँ।
कचौरामा पानी लिएर पश्चिम सेतीको थुप्रै साथीहरू त्यहाँ काठमाडौँ लिएर आयौँ हामी।
भनेको पश्चिम सेतीको पानी काठमाडौँ ल्याउनु भयो तपाईँहरू।
कचौरामा हामीले प्रदर्शन गऱ्यौँ। तपाईँ जस्ता नेपालका अधिकांश भनौँ सबै मेन स्ट्रिम न्युजहरूले चाहिँ त्यसलाई हाई कभरेज गर्नुभएको थियो, ठाउँ दिनुभएको थियो। त्यसमा हामीले स्पष्ट भन्यौँ, आज हामी सरकारको अहङ्कारको लागि हामी कचौरा पनि लिएर आएका छौँ, किनकि हामी माग्ने हौँ। हामीलाई यो पनि महसुस छ कि सबै राइटहरू चाहिँ खोसेर मात्रै पाइँदैन, कि माग्नु पनि पर्छ, सरकार सुत्या पनि हुन सक्छ। अनि सरकारमा बस्ने नेतृत्वहरू चाहिँ आफ्ना समृद्धिका कहानीहरू, आफ्ना समृद्धिका कथाहरू हेर्नको लागि चाहिँ भ्यू टावरहरू ठड्याउने, अनि हाम्रा चाहिँ क्षेत्रमा चाहिँ हाम्रा भूगोलमा, हाम्रा प्रदेशमा चाहिँ कुनै पनि एउटा राष्ट्रिय गौरवको योजनाको लागि नीतिगत कार्यक्रमहरू, आर्थिक प्रस्तावहरू माग्ने कार्यक्रमहरू, त्यस्तो गुरु योजनाहरू चाहिँ नल्याइदिने। अनि कचौराको पानी प्रदर्शन गऱ्यौँ। त्यसपछि हामीले 22 गते सुदूरपश्चिमाञ्चलबाट प्रतिनिधित्व गर्ने सङ्घीय सभासदहरू, सांसदहरू र राष्ट्रिय सभाका सांसदहरू 13 जना, भीम रावल हुनुहुन्थ्यो त्यहाँ, अनि प्रेम आले डोटी जिल्लाबाट हुनुहुन्थ्यो, त्यस्तै यज्ञ बोगटी अछामबाट हुनुहुन्थ्यो, शेरबहादुर कुँवर, दिलेन्द्र बडु उहाँ दार्चुलाबाट, बद्री पाण्डेहरू, त्यस्तै लक्ष्मी चौधरीहरू, त्यस्तै बिना बुढाथोकीहरू, त्यस्तै चक्र स्नेहीहरू, सुधीर महराजी हुनुहुन्छ उहाँ डडेलधुराबाट। अनि उहाँ सबैलाई रामबहादुर विष्ट अछामको चाहिँ प्रतिनिधि सभा नेपाली काङ्ग्रेसको सदस्य हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो। उहाँ सब अनि तारा भट्ट यो हाम्रो राष्ट्रिय सभामा चाहिँ यो नीति अनुसन्धान मलाई ठ्याक्कै थाहा भएन कुन एउटा आयोगमा उहाँ एउटा संसदीय त्यो एउटा मिनी पार्लियामेन्ट राष्ट्रिय सभाको एउटा मिनी पार्लियामेन्टमा उहाँ सभापति पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो। उहाँलाई हामीले राख्यौँ, पत्रकार ऋषि धमलाज्यूलाई पनि हामीले बोलाएको थियौँ। त्यस्तै तपाईँहरू सबै मिडियाहरू आइदिनु भएको थियो। सुदूरपश्चिमाञ्चलबाट प्रतिनिधित्व गर्ने र काठमाडौँमा बस्ने चाहिँ हाम्रा चाहिँ अभियन्ता साथीहरू आउनुभएको थियो। हामीले चाहिँ उहाँलाई स्पष्ट भन्यौँ, तपाईँ पश्चिम सेतीको लागि के बोल्ने हो? त्यसको हाम्रो मेन कार्यक्रम चाहिँ साझा सारांश थियो, कमन समरी थियो। हामीले भनेको के थियौँ भने त्यो कार्यक्रममा मैले कार्यक्रम आयोजकको तर्फबाट मैले पनि बोलेको थिएँ, बोलन्या थली धनगढीको संयोजकको तर्फबाट।
अब ती त भइसके तपाईँका, अब के अझ के गर्दैछ?
त्यो हुँदै गर्दाखेरि त्यसमा हामीले के भन्यौँ भने तपाईँ राजनीतिक रूपमा फरक फरक पृष्ठभूमिबाट तपाईँ आउनु भएको छ, सुदूरपश्चिमाञ्चलको साझा मुद्दाको लागि तपाईँको साझा सारांश के हो, तपाईँले चाहिँ एउटा कमन भोइस दिनु पर्यो, संसदमा तपाईँले एउटा बिजनेस सञ्चालन गरिदिनु पर्यो, एउटा विशेष महत्त्वको प्रस्ताव तपाईँले राखिदिनु पर्यो, सङ्कल्प प्रस्ताव तपाईँले राख्नु पर्यो। संसदमा तपाईँको स्ट्रेन्थ छ, 26-27 जना तपाईँ सङ्घीयको हुनुहुन्छ, त्यस्तै तपाईँको 8 जना तपाईँको राष्ट्रिय सभामा छन्। यो भनेको त ठुलो भोल्युम एउटा आवाज बन्नुपर्ने हो। सुदूरपश्चिमाञ्चलको साझा मुद्दा पश्चिम सेतीको लागि तपाईँले एउटा कमन मुद्दा लिएर तपाईँले चाहिँ संसदमा एउटा चाहिँ बहस गरिदिनुहोस्। हामी आन्दोलन गर्छौँ, हामी सडक सङ्घर्ष गर्छौँ। बोलन्या थलीको त कुनै एउटा त्यति ठुलो चाहिँ राजनीतिक सङ्गठन त होइन, हामी त साना साना छेस्का छेस्का मिलेर चाहिँ आफ्नो आवाजको लागि हामी त प्रदर्शन गर्दै हामी त हिँड्ने हो। हामीले गरेको चाहिँ आन्दोलनको जगलाई तपाईँ एउटा लेजिटिमेट रूपमा एउटा वैधानिक काउन्टर दिएर तपाईँ चाहिँ यसको जस लिइदिनुहोस्। हामीले सडकमा चिच्याउँछौँ, सत्ता त सुन्दैन। हामीले चिच्याएको हाम्रो अभियानलाई, हाम्रो आन्दोलनलाई एउटा पृष्ठभूमि बनाएर तपाईँ एउटा आवाज बनाउनुहोस्, बलियो आवाज बनाउनुहोस्, डिस्कोर्सहरू सञ्चालन गर्नुहोस् भनेर हामीले उहाँलाई भन्यौँ। त्यसपछि हामीले अस्ति देउवा, शेरबहादुर देउवा आदरणीय हाम्रो डडेलधुरा जिल्लाको पूर्व प्रधानमन्त्री पनि हो, उहाँको प्रदेश, उहाँको सङ्घीय सांसद पनि हो, उहाँलाई हामीले भेट्यौँ। उहाँलाई भेटेर हामीले अनुरोध पत्र दिएका छौँ बोल्ने थलीबाट, त्यो पनि राष्ट्रिय मिडियाहरूमै आएको थियो। हामीले उहाँलाई स्पष्ट रूपमा एउटा कुरा के भन्यौँ भने आजसम्म चाहिँ सक्नु भएन अथवा चाहनु भएन, किन रोकियो भन्ने कुराको डिस्कस अथवा विषय चाहिँ अर्को हो। अब हामीलाई पश्चिम सेती चाहिन्छ, हाम्रो आर्थिक सामाजिक र हाम्रो जिन्दगानी रूपान्तरणको लागि पश्चिम सेती नै एउटा चाहिँ प्रमुख योजना हो, त्यसलाई हामीले व्यवहारमा उतार्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँले संसदमा एउटा चाहिँ आवाज दिइदिनुहोस् भनेर हामीले उहाँलाई अनुरोध पत्र दियौँ। उहाँले चाहिँ संसदमा आवाज उठाउँछु, म कुरा गर्छु, उहाँले भन्नुभएको छ मलाई, हामीहरूलाई आश्वस्त पार्नु भएको छ। अनि त्यसपछि हामीले अस्ति मात्रै यो 29 गते माथि किर्तिपुरमा चाहिँ हामीले बृहत सडक सङ्गीत सङ्घर्ष गऱ्यौँ। हिजो आशा मर्यो, आज जवानी मर्दैछ र यसरी नै भोलि हाम्रो सपना मर्नेछ। आश्वासनका 28 वर्ष पश्चिम सेती कहिले बन्छ, यो हाम्रो जीवन्त स्लोगन हो, यो हाम्रो नारा हो। यसैको पृष्ठभूमिमा चाहिँ हामीले चाहिँ सुदूरपश्चिमाञ्चलको बाहुल्यता भएको किर्तिपुरमा एउटा बौद्धिक सर्कलका व्यक्तिहरू पनि बस्ने एउटा ठाउँमा हामीले बृहत एउटा चाहिँ साङ्गीतिक साँझ गऱ्यौँ, सङ्गीतबाट एउटा चाहिँ विद्रोह गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ।
सुदूरपश्चिमाञ्चल प्रदेशका आदरणीय गायकहरू निःशुल्क रूपमा उहाँ आउनुभएको थियो।
जस्तो यो गर्नुको मकसद चाहिँ के हो त खासमा?
चक्रबम हाम्रो पश्चिम सेतीको लागि चाहिँ एउटा आवाज चाहिँ बनोस् भन्ने हो। एउटा चाहिँ हाम्रो आवाज जो पश्चिम सेतीका चाहना भएका मान्छेहरू चाहिँ थुप्रो छन्, 28 लाख मान्छेहरू नै छन्, तर उनका पर्सनल पर्सनल चाहनालाई एउटा चाहिँ इन्टिग्रेटेड गर्ने, उनलाई चाहिँ हामीले चाहिँ एउटा एकजुट गर्ने, जोड्ने, उनका चाहनालाई जोड्ने, फ्युजन गर्ने र त्यसलाई चाहिँ हाम्रो राज्य सञ्चालन गर्ने व्यक्तिहरूलाई हाम्रा आदरणीय जनप्रतिनिधिबाट चाहिँ त्यसलाई पुस गर्ने, पठाउने भन्ने नै हो। चक्रबमहरू, अराज केशवहरू आउनुभएको थियो।
जस्तो अब के गर्नुहुन्छ त अब?
अब हाम्रो कार्यक्रम छ, सबैभन्दा पहिला ऊर्जा मन्त्रीलाई हामीले ज्ञापन पत्र दिन्छौँ हामी। त्यसपछि चाहिँ हामीले चाहिँ अस्ति साङ्गीतिक सङ्घर्षमा चाहिँ हामीले त्यहाँ आउनुभएका सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइहरूले चाहिँ 7 रुपियाँ 50 पैसा यानि कि 750 पैसा डोनेट गर्नुभएको छ। त्यो पैसा 5345 रुपियाँ त्यो उठेको छ। त्यो पैसा सहित लगेर हामीले प्रधानमन्त्री केपी ओलीज्यूलाई सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तहमा बोलन्या थली धनगढीले चाहिँ पत्र मञ्जुसाहरू पठाउने कामहरू गरिसकेको छ। त्यसमा हामीले पश्चिम सेती कहिले बन्छ, आश्वासनका 28 वर्ष भनेर केपी ओलीज्यूलाई सम्बोधन गरेर चाहिँ 1 लाखवटा पत्रहरू हामी जम्मा गर्दैछौँ। ती पत्रसहित, ज्ञापन पत्रसहित 750 पैसा सरकारलाई सहयोग गरौँ भनेर चाहिँ 750 पैसा हो। अनि हाम्रो सपना छ, हाम्रो ड्रिम छ, हाम्रो जिन्दगानी हो होइन भनेर चाहिँ अहिले स्थिर सरकार छ भनेर हामीले त्यो पत्रहरू, सपनाका पत्रहरू चाहिँ हामीले केपी ओलीज्यूलाई बुझाउने कार्यक्रम छ। लगत्तै चाहिँ आश्वासनका 28 वर्ष पश्चिम सेती कहिले बन्छ अनि डोटीका सपनाका डोकाहरू कसले भर्छ भनेर हामीले डोकाहरू, खाली डोकाहरू 750 डोकाहरू सहित हामीले बृहत एउटा चाहिँ जनर्याली गर्दैछौँ बोलन्या थली धनगढीले डोटीमा, त्यो गर्छौँ। त्यसको लगत्तै यो आयोजना स्थल ढुङ्गाडमा 750 मिनट म अनसन बस्ने योजना छ। म लगायत हामी 7 जनाहरू छौँ हामी। अरू यो जोडिन चाहने मान्छेहरूलाई पनि welcome छ होइन, उहाँ पनि आउन सक्नुहुन्छ। बोलन्या थली धनगढीको आयोजनामा हुन्छ। हामी 750 मिनट अनसन बस्छौँ। त्यसपछि हाम्रो काठमाडौँमा हामी फेरि फिर्ता आउँछौँ। काठमाडौँमा नयाँ वर्षमा हामीले सुदूरपश्चिमाञ्चलको लागि, पश्चिम सेतीका लागि चाहिँ दौडिन्छ सुदूरपश्चिम भनेर हामीले म्याराथन, हाफ म्याराथन आयोजना गर्ने भन्ने हाम्रो कार्यक्रम छ।
भनेको यो तपाईँहरूले यति दबाब दिइसकेपछि पश्चिम सेती बन्छ त भन्ने आशा गर्न सकिन्छ?
पश्चिम सेती बन्छ बन्दैन भन्ने कुरा ठ्याक्कै त म भन्न सक्दैन दुलालज्यू होइन, तर पश्चिम सेती नबनाउन्जेलसम्म चाहिँ छोड्दैन भन्ने कुरा चाहिँ यो कुरा चाहिँ ढुक्क भए हुन्छ। तपाईँहरूले, तपाईँ माया गर्ने आदरणीय यो अभियन्ता साथीहरूले, जनताहरूले, 28 लाख जनताहरू हाम्रा सुदूरपश्चिमाञ्चलका र माया गर्ने थुप्रै छन्। तपाईँहरू अनि सिन्धुलीबाट पनि फोन आएर हुन्छ, मलाई मलेसियाबाट, कतारबाट फोन आएर हुन्छ, झापाबाट फोन आएर हुन्छ, तपाईँको अभियानको हामी पनि हिस्सा बन्छौँ भनेर उहाँले चाहिँ आर्थिक सहयोग गर्छौँ भन्नुभएको छ। तर हामीले घोषणा गरिसकेका छौँ कि हामी कुनै पनि आर्थिक सहयोग लिँदैनौँ। बोलन्या थली धनगढीले कुनै पनि आर्थिक सहयोग लिँदैन।
तर चल्नु पर्ला नि त, कसरी चल्नुहुन्छ त?
हामीले लजिस्टिक सपोर्ट लिन्छौँ, हामी लजिस्टिक सपोर्टहरू लिने भन्ने कुरा हाम्रो भइसकेको छ। तर आर्थिक सहयोगमा पैसा, चन्दा, यो यस्तो कुनै एउटा द्रव्यहरू हामी लिँदैनौँ। जस्तो कि हामीले डोटीमा जानु पऱ्यो, कुनै कार्यक्रम गर्नु पऱ्यो, त्यहाँको स्थानीयले हामीलाई खानाको लागि चाहिँ व्यवस्थापन गरिदिन्छ। डोकाहरू किन्नको लागि चाहिँ विभिन्न त्यहाँ हामीहरू आफै त्यहाँबाट मिलेर हामी चाहिँ डोकाहरू किन्छौँ, ल्याउँछौँ। अनि ट्राभलिङको लागि चाहिँ अब हामी पर्सनल्ली खर्च गर्ने हो। तपाईँलाई मैले भन्नु पनि पर्ने हुन्छ, मलाई सपोर्ट गर्ने मान्छेहरू पनि थुप्रै छन्। अनि इभन मेरो घरमा पनि यो दाइलाई, मैले आमालाई, मेरो म्याडमलाई मैले भन्ने गर्छु, उहाँले पनि पर्सनली मलाई सहयोग गर्नुहुन्छ। अनि तपाईँले चाहिँ मिडिया मेन स्ट्रिममा चाहिँ ल्याइदिनुहुन्छ हामीलाई, तपाईँको यही सहयोग हो, कुनै पनि आर्थिक सहयोग हामीले लिँदैनौँ। तर एक कुरा म तपाईँलाई अनुरोधसहित भन्न चाहन्छु, एउटा के मेन समस्या के आएको छ यो अभियानमा भनेपछि राजनीतिक रूपमा ट्याग लागिरहेछ। आज तपाईँको मिडियाबाट मैले दोस्रोचोटि भन्दैछु, योभन्दा पहिला मैले चाहिँ अस्ति भीमरावलज्यूहरू आएको, दिलेन्द्र बडो आएको उसमा पनि मैले भनेको थिएँ। के हो भने राजनीतिक रूपमा चाहिँ हो, निश्चित रूपमा म गाइडेड व्यक्ति थिएँ। तपाईँले चिन्नुहुन्छ हुन्छ होला, डडेलधुरामा राजनीति गर्ने डाक्टर तारा जोशी, उहाँ पूर्व एमालेको लामो समयसम्म अध्यक्ष हुनुभयो, अहिले उहाँ नेकपाको प्रदेश कमिटीमा हुनुहुन्छ। उहाँ दुई तिनचोटि चुनाव उठ्नु पनि भयो, उहाँ हार्नु पनि भयो, अनि अहिले उहाँ सक्रिय पोलिटिक्समै हुनुहुन्छ। म उहाँको भाइ हो, तर उहाँको भाइ हुँदै गर्दाखेरि चाहिँ मैले नेकपामा म आबद्ध छु भन्ने कुराको चाहिँ साथीहरूले नबुझ्दा हुन्छ। म अहिलेसम्म कुनै पनि पार्टीको साधारण सदस्य पनि छु भने म यो अभियानको हिस्सा हुनु, यो अभियानको संयोजन गर्नु भनेको सबैभन्दा ठुलो गद्दारी म आफैलाई। त्यही भएर राजनीतिक रूपमा चाहिँ मेरो परिवारबाट म बिलोङ गर्छु, मेरो कोही थियो, मेरो दाइहरू छन् अथवा कोही, म त अस्ति देवाज्यूलाई सबैभन्दा बढी भेट्ने मान्छे हो, प्रेम आलीज्यूलाई भेट्छु, मेरो दिलेन्द्र बडोहरू, विश्वप्रकाश शर्मासँग त मेरो राम्रो सम्बन्ध छ। उहाँलाई मैले जेसिसको एउटा कार्यक्रममा धनगढी उहाँ आउनु भएको थियो, उहाँसँग मेरो लामै अन्तर्क्रिया भएको थियो समसामयिक विषय।
भनेको तपाईँको यो अभियानमा कतिजना अहिले जोडिनु भएको छ त बोलेन थालीमा?
अहिले सक्रियतापूर्वक जोडिएका हामी 50 जना छौँ। जस्तो हेम थापाज्यू हुनुहुन्छ, उहाँ पनि राजनीतिक पृष्ठभूमिको मान्छे हो, उहाँ पनि समाजवादी विद्यार्थीको केन्द्रीय सचिव नै हो। तर यो अभियानमा जोडिसकेपछि चाहिँ यो अभियानको हिस्सा हुँदाखेरि उहाँ पनि कुनै पार्टीको होइन। ज्ञानु बोहरा हुनुहुन्छ, लीलाधर पनेर हुनुहुन्छ, त्यस्तै चक्र मल्ल हाम्रो गन्यापधुराको चक्र मल्ल हुनुहुन्छ, त्यस्तै प्रकाश पाण्डे हाम्रो कोरियामा हुनुहुन्छ होइन, त्यस्तै मनोज भट्टजी हुनुहुन्छ अस्ट्रेलियामा हुनुहुन्छ।
भनेको स्वतःस्फूर्त रूपमा
स्वतः रूपमा त्यसमा कुनै कम्पल्सन, कुनै बाध्यताहरू छैन। अनि त्यस्तै हाम्रा हरेक जिल्लामा सन्तोष भाइ पन्त हुनुहुन्छ, उहाँ जुनियर धनगढी जेसिसको अध्यक्ष पनि हो। त्यस्तै धेरै मान्छेहरू छन् यसमा जोडिएका, आबद्ध भएका छन्। म नाम त त्यति नाम लिन सकिँदैन अहिले, थुप्रा नामहरू छुट्लान्, तर स्वतःस्फूर्त रूपमा जोडिएका मान्छेहरूको मास धेरै ठुलो छ।
भनेको यो कतै दर्ता भएर चलाउनु भएको छ कि संस्थै दर्ता गर्नु भएको छ कि के छ?
संस्था ठ्याक्कै तपाईँले कुरा गरिहाल्नुभयो। संस्थालाई दर्ताको लागि चाहिँ हामीले चाहिँ प्रपोजल विधान बनाएर हामीले तयार पार्यौँ। अनि दर्ताको लागि हामी गयौँ, म आफै गएँ, प्रशासनमा गएँ। त्यसपछि चाहिँ मैले के सोचेँ भने हामीले सरकार विरुद्ध आन्दोलन गरिरहेछौँ, अहिले सरकार विरुद्ध आन्दोलन गरिरहेछौँ, अनि हामी के हौँ भन्ने कुरा स्पष्ट रूपमा चाहिँ यो प्रशासनले नबुझ्न सक्छ। अनि हामीलाई आन्दोलन गर्नको लागि, हामीलाई सङ्घर्ष गर्नको लागि त हाम्रो आवाजहरूको लागि त दर्ता त हुनुपर्छ भन्ने बाध्यता छैन। हामी त नागरिक अभियन्ता हौँ, हाम्रो आवाजहरू हामी बोल्ने हौँ, हामी कुनै व्यावसायिक होइनौँ, कुनैबाट गाइडेड होइनौँ, कुनैबाट फन्डेड होइनौँ। हाम्रो बोलीको लागि सुरुमा दर्ता नगर्ने, दर्ता गर्ने हो भने हामीले सरकारको नियम मान्नुपर्छ। हामीले आन्दोलन गर्नको लागि त दर्ता हुँदैन। त्यही भएर हामी अब चाहिँ यसको चाहिँ अर्को प्रारूपमा चाहिँ हामीले दर्ताको लागि दिइसकिएको छ, कन्फर्मै भइसकेको छ। अब यसको चाहिँ त्यो सर्टिफिकेट आउने मात्र बाँकी छ, आउन मात्र बाँकी छ। दर्ताको लागि चाहिँ यो एक वर्ष पहिला नै मैले गरिसकेको हो। अब हाम्रो मोसन के हो, हाम्रो चाहिँ मिसन के हो, हाम्रो ध्येय के हो भन्ने कुरा चाहिँ अब चाहिँ हामीले प्रशासनलाई यही तरिकाबाट दर्ता गरिदियो। योभन्दा पहिला उहाँलाई पनि यस्तै यो हामी काम गर्छौँ दर्ता गरिदियो भन्दाखेरि चाहिँ उहाँले हुँदैन भन्नुभयो, यस्तो कुनै सिस्टम छैन भन्नुभयो। म धनगढीको चाहिँ प्रशासनमा गएको थिएँ। अब हामी के हौँ भन्ने कुरा देखाउनको लागि चाहिँ अब हामीले देखायौँ। अब चाहिँ जुन फाइल तपाईँलाई हामीले दिएका छौँ, जुन तपाईँलाई मैले चाहिँ डकुमेन्ट दिएका छौँ, हो त्यो हामी यही हो। हामी चाहिँ एउटा बोली बोल्ने एउटा चाहिँ फर्म हो, हामी बोली बोल्ने नागरिक अभियान मञ्च हो। अब तपाईँलाई चाहिँ कसरी बुझ्नुहुन्छ, हामी हकको लागि बोल्ने हो। यसपछि चाहिँ हामी खप्तड केबल कारको लागि बोल्छौँ, जैविक अनुसन्धान केन्द्रको लागि हामी बोल्छौँ। यसको लागि चाहिँ हामी चाहिँ गरेर, त्यही भएर हामीले कुनै पनि आर्थिक सहयोग नलिने भन्ने चाहिँ हाम्रो अलरेडी त्यो छ। तैपनि आजसम्मको चाहिँ मैले यहाँ सम्झिन चाहन्छु, म अस्तिको चाहिँ हाम्रो सडक सङ्घर्षमा चाहिँ विभिन्न मान्छेले सहयोग गर्नुभयो। शेरबहादुर देवाको सचिवालयबाट चाहिँ 10,000 रुपियाँको सहयोग आएको थियो। डोटीको माननीयज्यू हुनुहुन्छ प्रेम आले, उहाँले मलाई 10,000 रुपियाँ दिनुभएको थियो बोल्ने थलीलाई। त्यस्तै कर्ण मल्ल हाम्रो प्रदेशको मेरो उहाँ नेता पनि हो, विधायक हुनुहुन्छ उहाँ, उहाँले 10,000 दिनुभएको थियो। त्यस्तै जगदीश भट्ट यो टियुमा नेवी सङ्घ सभापति हुनुहुन्छ, उहाँले 5,000 दिनुभएको थियो। त्यस्तै प्रकाश साउद व्यवसायी हुनुहुन्छ, उहाँले 5,000 दिनुभएको थियो। र त्यस्तै भ्याली इन्स्टिट्युटले चाहिँ साउन्ड सपोर्टको लागि चाहिँ 18,000 रुपियाँ दिनुभएको थियो। र 1,000 रुपियाँ ज्ञानु बोहराले दिएको थियो। र उग्रतारा मेडिकलले चाहिँ 1,000 रुपियाँ दिएको थियो, 62,000 रुपियाँ उठाएको थियो। त्यसमा चाहिँ हामीले साउन्ड सिस्टम लाइटिङहरूमा चाहिँ 24,000 रुपियाँ, टेन्टमा चाहिँ 12,000 रुपियाँ, उपत्यका बाहिरबाट आएका अभियन्तालाई खानाको लागि 2,000 रुपियाँ, त्यो हलको भाडा, त्यो ग्राउन्डको भाडा र वडा करलाई 1,500 रुपियाँ, फ्लेक्सको लागि चाहिँ हामीले 18वटा गरेका थियौँ, त्योमा 7वटाको चाहिँ हामीले 7,000 रुपियाँ त्योमा पे भएको थियो। यसै गरी हाम्रो चाहिँ 49,000 रुपियाँ जति हाम्रो खर्च भएको थियो। र बाँकी 13,000को पैसाको हामीले चाहिँ पत्र मन्जुसा जो 1 लाखवटा चिट्ठीहरू सङ्कलन गर्नुपर्ने छ, त्यसको लागि 88वटा पत्र मन्जुसाको लागि हामीले एडभान्स दिनुको लागि चाहिँ एउटा फर्मलाई मैले चाहिँ कुरा गरेको छु। त्यो पैसा चाहिँ अहिले पर्सनल्ली मसँग छ। त्यो पैसा चाहिँ भोलि या पर्सिमा हामी पत्र मन्जुसा किन्छौँ।
अब के भन्न चाहनुहुन्छ अब अन्तिममा?
मलाई चाहिँ माया गर्नुहुन्छ, हाम्रो बोलन्या थली धनगढी भने फ्रिडम अफ स्पिचलाई तपाईँ माया गर्नुहुन्छ, धेरै कुरा सहयोग गर्नुहुन्छ। तपाईँ मेन स्ट्रिम मिडियावाला साथीहरू हुनुहुन्छ, तपाईँले धेरै धेरै कभर गरिदिनुहुन्छ, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।